नमस्ते अनि जय मसीह सबैजनालाई। आइप सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनुको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले न्यायकर्ताको पुस्तक 8 अध्यायसम्म पढिसकेका छौँ भने आज चाहिँ हामी 9, 10, 11 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अबीमेलेकको शासन र पतन। यरूब्बालका छोरा अबीमेलेक सेकेममा आफ्नी आमाका दाजुभाइहरू कहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी सेकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरूब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरा सम्झना राख्नुहोस्। जब तिनका मामाहरूले तिनको पक्षमा सेकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बालबरीतको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे तर साहसी मानिसहरूलाई भाँडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्ना बुबाको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योतामबाहेक यरूब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब सेकेमका सबै नगरवासीहरू र बेथमिल्लोका सबैजना भेला भएर सेकेममा भएको ठूलो रुखका छेउमा खम्बामा अबीमेलेकलाई राजा बनाए। जब यो कुरा योतामलाई सुनाइयो, तब तिनी गएर गिरिज्मिन डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे सेकेमका नगरवासी हो, मेरो कुरा सुन। कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? तब त्यो रुखहरूले नेभाराको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसलाई खुसी तुल्याउन मेरो दाखमतलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने? अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई स्वाहा पारोस्। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने र तिमीहरूले यरूब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूका निम्ति लडाइँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकै कमारीको छोरो अबीमेलेकलाई तिमीहरूको आफ्नो भाइको नाताले सेकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरूब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र सेकेमका नगरवासीहरू र सबै बेथमिल्लोलाई भस्म पारोस्। सेकेमका नगरवासीहरू र बेथमिल्लोका सबैबाट पनि अग्नि निस्केर अबीमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भाग्यो। तिनी बेअर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबीमेलेकसँग डराउँथे। अबीमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि परमेश्वरले अबीमेलेक र सेकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनुभयो र सेकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरूब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबीमेलेकसित र तिनलाई सुनाउने सेकेमका नगरवासीहरूसित लिइयोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरुद्धमा सेकेमवासीहरूले डाँडाका टुप्पोतिर बाटो हिँड्ने प्रत्येकलाई ढोग्न र डाका मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइबन्धुहरूसँग शेकेममा आए र शेकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीहरूतिर लगाए। तिनीहरू आफ्ना दाखबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपेर कोलमा पेले। त्यसपछि तिनीहरू आफ्ना देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबीमेलेकलाई सरापे र तब एबेदका छोरा गालले भने, अबीमेलेक को हो? शेकेम को हो र हामी त्यसको प्रजा हुने? के यो त्यो यरूब्बालको छोरो होइन र त्यसको सहायक चाहिँ जुबुल होइन? शेकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबीमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाइँ गर। जब सहरका राज्यपाल जुबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरा गाल र त्यसका भाइबन्धुहरू शेकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्किने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। त्यसैले अबीमेलेक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर शेकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए। जतिखेर अबीमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए, गालले तिनीहरूलाई देखे र जुबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जुबुलले जवाफ दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन्, जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचमा जग्गाबाट मानिसहरू छन् र एक दल चाहिँ जोखाना हेर्नको लागि रुखबाट भएर आइरहेको छ। तब जुबुलले उनलाई भने, अब खोइ तिम्रो साहसिक कुराहरू? तिमी भन्थ्यौ, अबीमेलेक को हो र हामी त्यसको प्रजा हुने? के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ, गएर तिनीसँग लडाइँ गर। यसकारण गालले शेकेमका नगरवासीहरूलाई लिएर अबीमेलेकमाथि आक्रमण गर्यो, तर अबीमेलेकले उनलाई परास्त गरे र उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्म बाटैभरि लासहरू छरिएका थिए। अबीमेलेक गएर अरुमाह भन्ने ठाउँमा आफैलाई बसाले र जुबुलले गाल र त्यसका भाइबन्धुहरूलाई शेकेमबाट धपाए। भोलिपल्ट शेकेमका मानिसहरू बाहिर खुला ठाउँमा गए र त्यो कुरो अबीमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका तीन दल बनाए र सहर बाहिर खुला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्किँदै आएका देखे, तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबीमेलेक र तिनीसँग भएका दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू दुई दल चाहिँ आएर खुला ठाउँमा भएकाहरूमाथि जाइलागे र तिनीहरूलाई मारे। अबीमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। जब शेकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एलबरीतका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबीमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सल्मोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबीमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि शेकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबीमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिई र तिनको खप्पर फोरिदिई। अबीमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई खतम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरवारले तिनलाई रोपिदिए र तिनी मरे। जब इजरायलीहरूले अबीमेलेक मरेका देखे, तब तिनीहरू सबै आफआफ्ना घर फर्के। यसरी नै अबीमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो। र सिकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनुभयो। यरूब्बालका छोरा योतामको सराप तिनीहरूमाथि साँच्ची नै पर्यो। तोला र याईर इजरायलका अगुवा भएका। अबीमेलेकको पालोपछि इस्साखारको एकजना मानिस पुवाका छोरा दोदोका नाति एफ्राइमको पछाडि पहाडी देशको शामीरमा बस्ने तोला इजरायललाई छुट्याउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए अनि तब तिनी मरे, तब शामीरमा गाडिए। तिनीपछि गिलादी याईर आए। तिनी 22 वर्षसम्म इजरायलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए, जो 30वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30वटा सहरहरू थिए, जो आज दिनसम्म पनि हव्वत याईर कहलाइन्छ। याईर मरेपछि तिनी कामोनमा गाडिए। अम्मोनीहरूले इजरायललाई सताएका। फेरि इजरायलीहरूले अराम, सीदोन र मोआबका अम्मोनीहरू र पलिस्तीहरूका देवदेवतीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसैकारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहूदा, बेन्यामीन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरूले यर्दन पारी तरे र इजरायल साह्रै सङ्कटमा पर्यो। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकार गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पुजेका छौँ। परमप्रभुले इजरायलीहरूलाई भन्नुभयो, जब मिस्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबै तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकार गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इजरायलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ, हामीलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागेर परमप्रभुको आराधना गरे। अनि उहाँले इजरायलीहरूको दुर्गतिलाई अरू व्रत हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूका शासक हुनेछ। यिप्ताले इजरायलीहरूलाई अम्मोनीहरूबाट छुटाएका। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थियो, तर गिलादी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठूला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरो होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बच्नलाई यिप्ता भागेर तोब देशमा बस्न लागे र केही साहसी मानिसहरूले तिनका चारैतिर भेला भए र उनीहरूका तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलीहरूसित लडाइँ गरे। जब लडाइँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ। दुःख पाउँदा अब किन तिमीहरू मकहाँ आउँछौ? तिनीहरूले जवाफ दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। यिप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न पकाएर लग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि यिप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ। उहाँलाई शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभएझैँ गर्नेछौँ। तब यिप्ता गिलादका बुढापाकाहरूका साथ गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोऱ्याए। यिप्ताले अम्मोनका राजाकहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनीहरू राजाले यिप्ताका मानिसहरूलाई यो जवाफ दिए, जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रो देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। यिप्ताले अम्मोनका राजाकहाँ दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए, यिप्ता यसो भन्नुहुन्छ, इजरायलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए, तर जब इजरायलीहरू मिश्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजाकहाँ दूतहरू पठाए, तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजाकहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इजरायल कादेशमा नै रहे। त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारिपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो। त्यसपछि इजरायलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊँ भनी हेशबोनमा शासन गर्ने एमोरीहरूका राजा सीहोनकहाँ दूतहरू पठाए। तर सीहोनले इजरायललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र यसमा छाउनी हालेर इजरायलसँग लडाईँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सीहोन र उनका सबै मानिसहरूलाई इजरायलको हात सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मकै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूका देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ, होइन? त्यसरी नै परमप्रभु हाम्रो परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौँ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालाकभन्दा असल छौ र? के उसले कहिल्यै इजरायलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इजरायलीहरू हेशबोन, अरोएर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ, उहाँले नै इजरायलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएका समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। यिप्ताको भाकल। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनश्शेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कुला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होमबलि गरी चढाउनेछु। तब यिप्ताले अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो।
तिनले अरोएरदेखि मिन्नीत र हाबिल कर्मीमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनहरूलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के, तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्। तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाफ दिइन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँको शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, ममाथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले तिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्व निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिताकहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।